Last part नै। हस्, thank you.
Freedom कसरी पाउने होइन, उसलाई झल्काउन खोजेको थियो र लाइफ कहिले पनि अरूको अर्डरमा, अरूको प्रेसरमा अगाडि बढाउन खोज्यो भने त्यो कहिले पनि अगाडि बढ्न सक्दैन। आफूले चाहे जस्तो लाइफ हुन सक्दैन। जब फ्रिडम एउटा लिमिटमा हुन्छ र वेल फ्रिडम हुन्छ भने तब मात्रै आफ्नो लाइफ एकदम लाइफमा सेटिस्फ्याक्सन पनि मिल्छ, आफ्नो लाइफ पनि सोचे जस्तो हुन्छ। उसले देखाउन खोजेको चाहिँ त्यसरी फिल्म चाहिँ एकदमै चित्त बुझ्यो मलाई। यो फिल्मको सबैभन्दा मन परेको कुरा चाहिँ जब मान्छे एउटा साथ खोज्नु भएको थियो, परिवारको साथ थिएन उसलाई र पछि गएर एउटा साथबाट छुटेको थियो, त्यस्तो अवस्थामा उसले कोही आफ्नो पराई सम्झिएन, उसले एउटा रगतको नाता थिएन उसमा, कुनै नाता थिएन, एउटा भावनात्मक नातामा जोडियो र उसलाई एउटा आत्मीय सम्झेर नै उसले साथ दियो। त्यो कुरा चाहिँ मलाई एकदमै रमाइलो लाग्यो।
हजुरलाई कुन चाहिँ पार्ट मन पर्यो?
मलाई चाहिँ मेन भनेको कमेडी मन परेको।
कमेडी?
भन्दा पनि कमेडी राम्रो लाग्यो।
अनि मुभी कस्तो लाग्यो त?
मुभी राम्रो लाग्यो।
राम्रो लाग्यो? फेरि हेर्न आउनुहुन्छ?